कान्छा दाइ आउँदा नि बनाउने हो। के को झगडा छ बुढा?
कान्छो कहिले आउँछ र?
ले यता फर्कनु, यता बस्नु अब यहाँ। ले छोइ
पछि त मम्मी आउनुहुन्छ त।
मम्मीलाई नि ल्याऊँ, मम्मी नि आउनु पऱ्यो। ल आउनु मम्मी, कहाँ जानु भयो?
म ए ती अडरका गेडा सुकाएका उठाउन
अँ ल आउनु। यहाँ धुवा त धुवा धुवा भयो।
खैरो देखिने।
के हुनु तर उहाँहरूले
पर्छु।
यो बस्छ त अहिले।
होइन, ऊ त्यहाँ राख्थ्यो नि फडाएर, हो त्यसरी राम्रो देखिन्छ। ले यता मै बाल्छु,
मलाई बस्ने ठाउँ बनाइदिनुहुन्छ?
यसरी
ले के यता मै बालिदिन्छु।
के यहाँबाट हुन्छ
हो त्यसो गर त।
यसरी।
हो बल्ल हो,
मम्मी भएपछि बस्ने नत्र नबस्ने बाबा। धुवा देखिए म देखिए हो, धुवाले गर्दाखेरि चौपक्क पऱ्यो।
देखियो बल्ल। अँ अँ
म नि यहाँ बस्नु पऱ्यो नि बाबा। हजुर छेकिनु भयो फेरि अलि उता जानु, अलि उता जानु।
अलि यता आउनु।
कति रमाइलो हो बाबा।
अब फेरि पुछाका 1 गते मम्मी बसेपछि खुसी हुनुभयो। अब पुछाका 1 गते आज 82 साल पुछाको 1 गते 3-4 दिन भयो ठिकठाक यहाँ लाइभमा पनि आएको थिइनँ म। आज 1 गते घर आएँ। बाबाले चाहिँ आउने बित्तिकै यहाँ दाउरा अब काट्न दुईजना मान्छे बोलाउने, अनि माथियाबारीको त्यो टङ्की थिमको पोइम ढाल्ने। टङ्की थिमको नगइन र
होइन, उता लामा गएर छेउको हो।
ए खोला थिमको खनिमका बुटा थिमको ए त्यो बुटोको दाउरा काट्ने मान्छे बोलाएर भन्ने सल्लाह भइसके। अनि आज अब सधैँ झोला खोल्ने भन्ने त केही पनि छैन, केही ल्याएको छैन। मेरा कपडा छन्। अनि अरू अब के खान पाइन्छ भन्नुहुन्छ, आज बेलुका दाइ आउँछ भन्नुभएको थियो अरे बिहानैदेखि। अब यहाँ चाहिँ कक्रा कुक्रो खानेकुराहरू छन्, ती ल्याइदिएछु। अब ती निकाल्नु भन्छु बाबालाई। भिडियो खिच्न नि आउँदा आउँदै खासै मान्नुभएको थिएन। यो खासै राम्रो होइन, हिउँ सारेर हालेको हो भनेर लगाइदिएछन्। अनि त्यही भएर मान्नुभएको थिएन। अहिले मम्मीलाई बोलाएर पहिला मम्मी आउन दे भन्नुभयो, मम्मी आएपछि मान्नुभयो। अब यो ल्याएको झोला खोल्न दिन्छु बाबालाई। एक दुईजनाले के अरे बिहा नअरुन्जेलसम्म हो, बिहा नअर्दासम्म हो, पछि बिहा आएपछि बुहारीले खोल्छिन् झोला भनेका थिए बाबा। मेरो बिहा भयो कि नै? भयो कि नै? भयो। अब बिहा पनि भयो,
भयो भन्नु न।
भयो क्या।
अब बुहारी पनि आउँदैछन् अब छिटै। बुहारी आएछिन् झोला खोल्ने बाबाले हो। त्यो पनि त्यो त झन् ठुलो हुन्छ बाबा, बुझ्नुभयो नि। अब यो त पोखराको यो सानो झोला छ, अब विदेशबाट आएको झोला ठुलो हुन्छ, त्यो पनि बाबालै खोल्नुहुन्छ। हाम्रो सिस्टम त्यस्तो हो, जो आए पनि खोल्ने बाबा।
दिन गनेर बस्नु भाउजू आउनु नि।
अँ बाबाले खोल्ने, फेरि बाबाको हातमा अडिन्न, त्यो तातो आलु जस्तो हो, ल दिनु।
ऊ त हेर्नु ठाडो भएर
अनि मम्मीलाई नि, जे भए पनि मम्मीलाई नि। फेरि मम्मीलाई किन दिएनौ, आमा सौताने हुन् कि भनेर पनि धेरैले कमेन्ट हानेका थिए। त्यस्तो होइन, यहाँ बाबालाई दिने बित्तिकै ठ्याक्क मम्मीतिर गइहाल्छ। अनि त्यही भएर चाहिँ ल बाबालाई खोल्नु भन्छु। अब यो खोल्नु भयो भने निकाल्नु, यहाँ के के छ हेर्नु। अनि जहिले पनि झोला म आउने, अब कहिलेकाहीँ खुसी हुँदा दिन भन्नुहुन्छ नि, के अरे आउने पूजाले पैसा दिन्न तेरो माया लाउन्न, अँ नाङ्ला सामान राख्ने खोल्ने भन्नुहुन्छ।
कुर्ची यता सारेको छ नि।
अब कसरी खोल्ने हो, हजुरलाई खोल्नु।
बाबालाई मात्रै।
कसरी हो?
हेर्नु त कहाँबाट कुन गाँठो खोल्ने हो। पड्को मेसो त पाइहाल्नुहुन्छ क्या।
त्यस्तो आइडिया त जान्नुहुन्छ नि।
एक पत्रो निक्लो।
यसो पाइएन, यसो पाइएन क्या।
यो मेसो यता पल्टाउनु भयो होइन। ल अब मुख त खास त यहाँ हो नि बाबा, झोलाको त यहाँ देखाएपछि यहाँ लाइट नदेखेर नि होला बाबाले, लाइट नदेखेर नि होला लाइट।
यो डोरो खोल्नु, त्यो उसलाई माथि तान्नु नि, यसलाई यस्तो, यसलाई यसरी सर माथि तान्नु न यसरी।
अँ अँ त्यसलाई टुप्पाइ नपुऱ्याइकन त खोलिनु बाबा, तानिदिनु हो।
दुइटै डोरा समातेर।
अँ च्यातिए पनि केही भएन, खोल्ने हो जसै खोल्नु पऱ्यो। त्यही हो मेन उद्देश्य भनेको। अब पहिला के निकाल्नुहुन्छ है त आज हेरौँ। यो पनि खोल्नु, त्यो भित्र नि केही छ।
ल।
यी सम्झीले ल्याइदिएका हुन् बाबा, अस्ति आउनुभएको थियो। अनि त्यसपछि पर्वततिरबाट आएका कसैले हुने के हुन् बाबा यी?
केरा।
पर्खाउनु त यो बलै गर्नु हक हजुरले।
बलै गर्नु, निकाल्नु पर्यो जसरी पनि, त्यही हो होइन बाबा?
ओहो केरा बाबा।
केरा बाबा।
कपडा हुन्।
कसका?
केरा।
अरू केही छैन त? छैन होला अरू त।
छैन।
छैन।
यसमा के हो?
त्यसमा के हो हेर्नु त।
तँ नि गरुङ्गो खकेरे
यसो मेसो पाइने क्या खोल्ने।
हो, चियान देखेपछि त के को मेसो नपाउने हो? चियान देखेपछि त के को मेसो नपाउने हो? च्यातिए च्यातियो जेसुकै होस् तान्ने हो नि।
यो
हजुरको कपाल काट्ने भएको छ है भनेर मेसिन पनि ल्याएको छु।
भनिराख्नु भएको थियो।
के रहेछन् बाबा यी? यो के हो?
यस्तो
यो के हो?
यो मिसिन।
मिसिन।
यो
मिसिन। अब निकाल्न पो सजिलो थियो, त्यहाँ हाल्न झ्याउ हुन्छ के अरे, बाहिर राख्थ्यो नि भयो।
ल ल राख।
हामीले हाल्छौँ बाबा।
त्यहीँ राख्थेन। अब त प्लास्टिक खोल्नु बाबा, अब प्लास्टिक खोल्नु। के हो बाबा यो?
के छ त?
पढ्नु त, त्यहाँ लेखेको त छ, अर्कातिर नेपालीमा लेखेको नि हुनसक्छ, पढ्नु।
मिट मसला।
बाबाको मनपर्ने भनेको मासु 2 किलो, पुस होस् कि माघ होस् कि एकादशी होस् कि औँसी, रातिको औँसी त मानिन्न भन्नुहुन्छ नि। त्यही भएर मिट मसाला ल्याएको हो। धर्मकर्म मान्नुपर्छ, तर कहिलेकाहीँ खाँदा दिन चाहिएला भनेर हो।
हजुर निकाल्नु न, निकाल्नु नि।
निकाल्नु त्यहाँ के का गेडा हुन् ती पनि हेर्नु बाबा, निकाल्नु त बाहिरै, अनि एउटा एउटा कपारी दिइहाल्नु।
खोजेको अर्कै हो।
के भन्नु बाबा? के हो बाबा यो?
टमाटर।
कति खुसी हुने हेर त।
ल्याउनु।
ल अब एउटा केरा निकालेर खानु, सम्झीले ल्याइदिनु भएको, उहाँलाई सम्झीले हेरिराख्नु भएको छ। अँ
सम्धीले यत्रा केरा ल्याइदिनु भएको, सम्धी सम्धिनीले खानुहुन्छ, सबैले खानुहुन्छ भनेर पाकेका खानु न।
हजुरले त हरियो केरा टोकन लाउनु भयो क्या बाबा? पहेँलो हो बाबा पाकेको त,
ए
हरियो त अब पाक्नेवाला हो। यो औषधि नहालेको घरै थैलामा पक्को पारेर राखेको हो। ल खानु,
छोराछोरीलाई सबैलाई दिनु।
कन्यालाई पहिला हो,
चढाउन नि पर्यो।
पहिला पितृलाई कि कन्यालाई बाबा चराउँदाखेरि? हो बाबा,
ल खानु।
ल
पहिला पितृलाई पहिला हो कि कन्यालाई चराउनु?
पिटीलाई त्यहाँ यतातिर आउँथेन।
म राखिदिन्छु यहाँ बाबाई।
ल पूजाले राख्यो भने चाहिँ कन्यालै चराएको राम्रो भयो। ल खानु केरा, चिसो हुन्छ कि फेरि?
एउटा त केही हुन्न।
एउटा त केही हुन्न। बाबाको केरा पनि च्याट्ट मकै उधारी जसरी उधारिदिनुहुन्छ तरिकाले। त्यसरी बोक्रो पुरै फालेर अनि च्याट्ट खानुहुन्छ बाबाले।
खटाउँदैन।
ल मैले
यो ज्याकेट कति हो तातो र नि बाबा?
तातो छ।
तातो छ, तर यो तातो भएन क्या अलि।
तँ टाउजर लासी हुन्छ।
भित्र टाउजर छ, तातो छ।
अब यसरी आइयो फेरि, यसरी फेरि आइयो। बाबालाई यी सामानहरू दियो, थोरै सामान। अब 3-4 दिनपछि बाबालाई फेरि धेरै सामान आउँछन् त्यति बेला। अब बुहारी आउँदाखेरि आज 1 गते हो, अब धेरै छैन। अब त्यति बेला बाबाका आइटम आउँछन्। अनि धेरैजनाले बाबालाई चाहिँ एउटा मोबाइल किनिदिनु पऱ्यो भनेर हजुरलाई त्यो लाइभमा हजुर बोल्दा भन्नुभयो नि बाबा। त्यसपछि धेरै मान्छेले बाबालाई मोबाइल चाहियो जसरी नि भनेका थिए, बुझ्नुभयो?
खा खाना खा।
खाएँ मैले। ल बाबु निकाल खाऊ।
मलाई दिनुभयो त बाबा?
खाना खा।
कता खा भन्ने हो?
होइन, मैले त धेरै त खान्न, चिसो हुन्छ,
ल म त
चिसो हुन्छ।
पूजाले नि
मैले खान्छु क्या।
केरा केरा पल्टान्छन्।
सजिलैहरू बस्नु।
बाबाको आनन्दलाई जुवाए पनि आडो लाएर बस्ने ठाउँ यही कुनो हो, होइन?
अनि
अब सुन्नु, अब 4-5 दिनपछि बुहारी आउँदैछन् जापानबाट। अनि अब बोको काट्ने भन्ने संसारलाई थाहा भएकै कुरो भयो। अनि अब बोको पनि भोलि खोज्न जाउँला। अनि त्यसपछि बाबालाई चाहिँ मोबाइल हजुरलाई किनेर रेडी छ, बुझ्नुभयो नि?
लाउनु
अब आउँदाखेरि बाबालाई यस्ता झोलासोला होइन त, नाङ्ला साङ्लामा होइन, अब लगेजै ल्याएर चापिदिएर ल खोल्नु बाबा, अनि मोबाइल निकाल्नु, सबै निकाल्नु भन्ने हो,
यो
बुझ्नुभयो नि? अनि त मोबाइलको कभरदेखि लिएर पुरानो हो कि न तैँले पोखरा ल्याएर साटेर पुरानो तेरो दिने होस् भन्नुभएको थियो। बाबालाई चाहिँ त्यो स्टिकरसितैको ल्याएर बाबालाई निकाल्न दिने।
खानु
अनि त्यो मोबाइल मम्मीलाई दिनुहुन्छ कि नै नयाँ दिनुहुन्न? ट्याक्क भिडियो लगाइदियो भने आज नेटमा पैसा नि हालेँ, बुझ्नुभयो नि? नेट नि चलो अब एक वर्षलाई। अब च्याट्ट। अनि म नि गइहालेछु भने भिडियो कलमा बाबा कहाँ फोन हान्छु मैले? अब म गएँ भने अब मम्मी कहाँ आजसम्म हानियो, अब हजुरका नयाँ मोबाइलमा ट्याक्क फोन हान्छु।
त जाने कुरै छन् र।
जाने कुरै त ढुक्क त छैनन् भयो भने पहिला ऊ आउन पऱ्यो, कागजपत्र मिल्न पऱ्यो, बाहिर जाने त भन्दा भन्दै त हुन्न। त्यही भएर अहिले नभए पनि असारसम्म भए पनि त जान्छु नि जान त। अनि त्यसपछि बाबाका मोबाइलमा फोन हानिन्छ, अनि त्यसपछि बोलिन्छ। अनि हजुरले अब टिस्टस आफै बनाउन जान्नु पऱ्यो कि बाबा? ट्याक्क मोबाइल खिच्ने, हेलो हेलो के छ के छ भन्न जान्नु पऱ्यो कि बाबा हो। अनि स्याट्ट यसरी नङ काट्नु पऱ्यो, फेरि नङले सिसै लतार्देला, ट्याक्क नङ काटेर ठ्याक्क फोन उठाउन त जान्नुभयो नि?
टिकटक हेर्न पनि जानिसक्नुभयो।
फोन उठाउँदा रातो सुनियो कि हरियो?
हरियो।
हरियो। काट्दाखेरि
काट्दाखेरि पनि जानेको छैन, यहीँ सिकाउनु नि।
लाउनु
सिक्न पऱ्यो। हस्,
खा क्या।
कमलो छ खानु, दाँत दुख्यो नि। कति मिठा रहेछन् क्या घरै फलाउनु भएको केरा।
घरै फलाउनु भएको केरा हो। अनि बाबाको चाहिँ ती दुईवटा टिकटकमा पिन गरेर राखेका भिडियो छन्। हजुरका भिडियो बाबा कति 25 लाखले दुईवटा मात्रै भिडियो, यो सामान झोला खोलेका भिडियो 25 लाख मान्छे, बुझ्नुभयो? 25 लाख भनेको थोरै हो। 25 लाखले बाबाका भिडियो हेर्नुभएको छ आजसम्म। अब भोलि अझै धेरै हेर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब बाबासँगका भिडियो अब 3-4 दिन घरै हुन्छु के अरे, घर आउँदाखेरि बनाइरहने हो। अब भोलि बाबासँग खेतबारी यहाँ भोलि फलाटे जाने हो बाबा, बुझ्नुभयो? अब भोलि कसैलाई खेताला नबोलाम, हजुर म भोलि स्याट्ट फलाटे जाऊँ। बिहान जाने कि भात खाएर? म नगएको पनि धेरै भयो कि, हाँगा काटे काटौँला, नत्र यत्तिकै भिडियो बनाउँदै जाने, भिडियो बनाउँदै आउने।
दाउरा त ल्याउनु पऱ्यो पनि।
हो नि गएको बेला
दाउरा पनि ल्याउने, एकुनभरि दाउरा
पनि जाली।
म नि जान्छु नि।
सबै जाने हो बाबा। अनि त्यताबाट झर्दाखेरि उहाँ महिलालाई नि भेटेर अनि पर्सीलाई बोलाउँला बरु त्यो पैम काट्न, म एक दुई दिन बस्छु, बुझ्नुभयो नि? अनि बल्ल त्यो पैम स्याम बाँसका दाउरा घग्रा ओग्रो ल्याएर अनि 2-3 टेको बनाएर अनि त्यसपछि चाहिँ म जहाँ गए पनि बल्ल जाने हो कि। दाउराको सोचमोच गर्नु पऱ्यो एक वर्षलाई।
मैले 5 दिनलाई आइजा भनेर भने त अब जुनसित र छोरासित सल्लाह गर्छु अनि म आउन पऱ्यो भोलि बिहान आउँछु भनेर भनेको माइलालाई।
ए अँ, ढुक्क निदो दिन भोलि माथि जाँदा उतैबाट पसौँला।
मासी जाँदा उतैबाट पसौँला।
कहाँ भेट्नुभएको थियो नि माइलालाई आज?
यहाँ देउराली मायाले दाउरा चेर्न बोलाएको छिन्।
आज
ए मलाई उसले हजुरले त चिन्नुहुन्छ होला नि बाबा, त्यहाँ शेषकान्त ढकाल भन्ने नाम छ, उहाँ के अरे ठाकुरबाको घरभन्दा मुनि गइरह अरे हो।
गैरा अरे शेषकान्त।
उहाँले मलाई फोन गर्नुभएको थियो अस्ति बिहानै, घर जाँदा दिन सम्झेर बासी त बोलाइदिए है भन्नुभएको थियो। अब हजुरलाई फोन गरेर बोलाइदिउँला, चिन्नुहुन्छ नि?
छरामाथि क्या, छरामाथि क्या हुनुहुन्छ कि गैरा अरे?
भुवानी अङ्कलका घरमा थियो अरे।
गैराले।
गैरा अरे होइन,
चिन्नुहुन्छ होइन?
छरामाथि के हुनुहुन्छ? छरामाथि माइली दिदी हुनुहुन्थेन, उनका छोरा कुन चाहिँ अरे शेषकान्त भन्ने
ए छरमाथि दिदिया छोरा जेठा।
जेठा
जेठा।
यो
हो, उहाँले फोन गर्नुभएको थियो।
यस्तो चिन्नुहुन्छ,
अब उहाँसित नि बोलाइदिउँला, अनि धेरै धेरैजनालाई देखाइदिउँला। फेसबुकमा पनि काईदाको कुरो भन्ने छ बाबा एउटा, बुझ्नुभयो? काईदाको कुरोमा बाबाको पनि त्यसमा पनि लाखौँले हेरेका छन् फेसबुकमा पनि, हजुरलाई धेरैले हेरेका छन् के। बाटा हिँड्दा चिन, अब हजुर पोखरा जाने भने त पृथ्वी चोकमा सबैले ओहो बा ल ल बा फोटो खिचौँ भनेर यसरी फोटो भिडियो खिच्न आउँछन् नि, धेरैले चिनेका छन् हजुरलाई त अहिले त। त्यो राम्रो हो। अब बाबासँग भोलि चाहिँ घाँस दाउरा गर्न गइन्छ अब 2-4 दिन, अनि त्यसपछि अनि पछि पूजाले भिडियो खिच्छ अनि फेरि हाल्ने हो जाँडो भयो भने होइन, त्यो गर्ने हो।
टेन्सनै छैन।
अनि अब इन्दु आउँदाखेरि हजुरलाई च्याट्ट त्यो बडेमानको विदेशबाट त यस्तो त झोला त आउँदैन, यस्तो जाबा त, बुझ्नुभयो नि? त्यो ठुलो झोला ल्याएर यहाँ राखेर मम्मीलाई राख्ने हो त्यहाँ। अनि त्यसपछि च्याट्टा चापी हुन्छ त्यसमा त, हाम्रा जस्ता डोरा हुँदैनन् के अरे, चापी खोल्ने, चेन खोल्ने, अनि फर्काएर पहिला मोबाइल निकाल्ने। अब बाबाको पनि मोबाइल ट्याक्क आउँदैछ। अनि त्यसपछि अनि सर र बाबाकै मोबाइलमा पनि फेरि भिडियो बनाउने हो।
मलाई पनि दिनु है कहिले काहीँ खेलाउन।
कति रमाइलो हेर्नु त बाबा।
अब ठुलो मोबाइल, अब मोबाइल भन्दा पनि के अरे हाम्रो घर मसित C1 नोकियाको C101 भन्ने, 01 हो कि 010 भन्ने मोबाइल थियो। अनि बाबाले चाहिँ धनीराम सरको सिमसारा, धनीराम सर होइन बाबा, धनीराम सर कहाँ ढुङ्गा बोक्न गएर अनि त्यहाँका पैसाले किनेको मोबाइल हो त्यो। मैले ब्याचलर फोर्थ इयरसम्म पनि मैले त्यही मोबाइल चलाउँथेँ। कलेजमा फोन आउने थियो, अनि त्यो सानो टुकटुके मोबाइल निकाल्न बडो अप्ठ्यारो लाउने, अनि खोल्टीमै साइलेन्ट बनाएर राख्ने थिएँ मैले त्यो मोबाइल। अब
आमाले चलाउनु भयो पहिले, अनि त्यसपछि बल्ल अरूहरूले कति वर्ष
हजुरआमाले त्यो मोबाइल चलाएर कहाँ कहाँ फलानातिर लाएर त कुन्नी भन्ने, मैले एकछिन मोबाइल लिएर हिँड्दाखेरि कोसित लाएको छ, कहाँ कि तरुणसित लाएको छ, ऊ लैहाल मोबाइल भनेर पछि पछि आउने हजुरआमा।
आमाले
त्यति बेला अब अहिले सबै मोबाइल छन्। त्यो एकचोटि खेतामा भिडियो बनाउँदा आइफोन देखिएको पनि त्यो पनि बाबाकै हो नि बाबा, उहाँ गमडा मुख धान खाने बेला ऊ कसैले आइफोन देख्नुभयो भनेर धेरैले कमेन्ट हान्नुभएको थियो। अब अहिले मोबाइलै मोबाइल हो। अब बाबालाई ठुलो मोबाइल चलाउन बल्ल लेख्यो र त त्यति बेला किने पनि त्यो मोबाइल त बाबाले देख्नै पाउनु भएन, हजुरआमाले चलाउनु भयो अनि मैले चलाएँ। त्यो मोबाइल छ अझै मसित, त्यो C1 भन्ने। त्यसरी बाबाले मोबाइल किन्नुभयो त्यति बेला। अब अहिले हामीले लगभग 3-4वटा आइफोन छन्। आइफोन 17 प्रो म्याक्स पनि अस्ति किनेर मैले टिकटकमै हालेको छु। अब यो समय भनेको त्यस्तो हो, अब कहिले दुःख कहिले सुख त्यसरी फर्केर आउँछ। त्यस्तो भयो। अब अहिले मोबाइल एउटा मोबाइलमा लाइट बलाइएछ, एउटा मोबाइलले भिडियो खिचिएछ, बाबा गमक्क मोबाइल आएर चलाएको सम्झाउनु भएको छ होइन।
टिभी ल्याउनु भयो बाबाले, मोबाइल ल्याउनु भयो, दराज ल्याउनु भयो, के गर्नु भएन र होइन?
दराज ल्याउनु भयो बाबाले। अब दराज पनि अब त्यस्तै काम गर्न गएर ढुङ्गा मुढा काम गरेर दराज ल्याएर, अनि त्यो दराज फेरि हाम्रो घर सानो कोठीमा, अनि त्यो नअटेर ढोकाबाट त छिराइयो, भित्र सिधा नउभिएर तल खनेर अनि त्यो खाल्टो खनेर अनि अलिकति होचो बनाएर राख्यौँ, माटाले खाँदो रहेछ। त्यो दराज अहिले पनि छ होइन बाबा? त्यो कस कहाँबाट काम गरेर ल्याएको दराज?
दराज धनीराम काइँड मोबाइल र दराज एकै वर्ष सँगै हो।
सिमसार हो त्यो। अनि टिभी पनि त्यस्तै काम गरेर ल्याइयो। टिभी चाहिँ बडो चलेन, अब अहिले आटिया छ। अहिले मोबाइलमा हुने भयो, छनलाई छ, त्यो आटिया छ, अस्तिसम्म यहीँ थियो होइन बाबा? अब ती पनि आउँदैछन्। अब पुसका 10-11 फेरि बाबाको अर्को गजबको भिडियो आउँछ बुहारीसित। अब मैले भन्दा बुहारीले बढी माया मान्छन् बाबालाई, बाबाले फेरि घरका कसैलाई भन्दा बुहारीलाई बढी माया मान्नुहुन्छ। उनीहरूको कुरो त्यस्तो छ। त्यही भएर मेरो त कुरो इन्दुसित मिल्छ क्या, अरूको भित्र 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 हुन्छ, इन्दुसित मेरो कुरो मिल्छ भन्नुहुन्छ बाबाले। त्यही भएर फेरि कतिले चाहिँ अब बुहारी आएपछि झोला बुहारीले खोल्छिन्, बाबाले खोल्न पाउनुहुन्न भनेर कमेन्ट हान्नुभएको थियो। त्यस्तो चाहिँ हुँदैन, बुहारीकै झोला नि बाबाले खोल्ने हो। त्यही भएर हाम्रो सिस्टम चाहिँ यस्तो छ। अनि कस्तो लाग्छ त नि बाबा यसरी ल्याउँदै झोला खोलाउँदै गर्दा?
ठिकै लाग्छ, राम्रै लाग्छ,
राम्रो लागेको छ।
खुसी लाग्छ।
रमाइलो भयो होइन बाबा?
रमाइलो भन्छ।
अब कान्छो छोरो बुहारी आउँदा अझ रमाइलो हुन्थ्यो।
रमाइलो। अब कान्छो पनि आउँछ, अब भोलि तालिम सकिन्छ, अनि तालिम सकिएपछि त्यसको अलिकति दिन छुट्टी हुन्छ, अनि कान्छो पनि एकैचोटि, बुहारी पनि एकैचोटि, म फेरि तिनीहरूलाई लिएर आउँछु।
कहिले नि।
अब म गएर त्यो दिन के होला यहाँ
आखा बाबा।
किसिम गाना भजन पनि हुन्छ।
किसिम
गाना भजन नि हुन्छ त्यो।
अँ हुन्छ।
भजन हुन्छ,
बोको थप्ने हो कि बाबा अझ एउटा?
एउटै भए हुन्छ बोको त, बोको अथवा पाठी
भोलि त्यहाँ मुक्ति कहाँ गएर
हेरौँला, दुइटै जाने हो त्यहाँ हेर्न। अनि भजन कीर्तन पनि गरौँला, अनि त्यसरी गर्ने हो। अनि इन्दु गइहालिन् भने अनि त्यसपछि अनि कान्छो पनि कति बस्छ होइन। अनि
बोकोभन्दा पाठी ल्याउने इन्दुले खान्नन् फेरि बोको गनाउँछ।
पाखी कहाँ छ चाहिँ लेखेको
पाठी छ बाटोमा नि राजुबाबुले भन्नुभयो नि त नि दिउँसो आएर
के भने भन्नु चाहिँ।
अनि पकाउने कुरो चौतारी नारायणलाई भन्नुभयो कि नै?
तल छ
यसले गतिलो पकाउन जान्दैन, चौतारी नारायणलाई बोलाउँछु भन्नुभएको थियो मम्मीलाई। अब म घर आएका दिन मैले पकाउने, यसले पकाउँछ मिठो, तँ कता कता हुन्छस् भन्नुभएको थियो। बोको आएछ भने हाम्रो नारायण दाईलाई नि बोलाउनु पर्यो होइन पकाउन। त्यहाँ त बुहारीलाई पकाएर खुवाउनलाई कुक बोलाउने, मम्मीले पकाउन जान्नुहुन्न गतिलो भनेर भनेपछि बाबाको धोको कति रहेछ होइन बाबा?
बाबाको प्यारो छोरो।
त्यो अब बाजा चाहिँ अब म गएँ भने फेरि आसी बजाउँला क्या, नहरा लाउने त्यति बेला हो, बुझ्नुभयो नि? अब अहिले अहिले शुक्र अन्धमा नहरै लाउन हुन्न अरे।
अहिले त शुक्र अन्ध छ क्या बाजा बजाउने यताउता।
किन हुँदैन आशीर्वाद आज बजाएको बजाइ।
बाजा सिरबारीमा पाहुनालाई स्वागत गर्नु हो के अरे बाबा? हामीले नागालाई हो,
हाम्रो कहाँको नागला हो।
नागालाई नहरा लाउने होइन र?
हो
अब यो सिस्टम यस्तै हो। अब बाबासित मम्मीसित बसेर यसरी भिडियो बनाइयो छ। सबैजनाले चाहिँ बाबा मम्मीलाई हेर्दाखेरि आफ्ना बाबा मम्मी जस्तो लाग्यो, ओहो गाउँमा बाले जमाना त्यत्रो दुःख गरेका छोराछोरीले ल्याएर झोला खोल्न दिँदाखेरि भनेर धेरैजनाले मन पराइदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद छ। अब यो भिडियो पनि अब हालिहाल्छु, आजै हाल्छु होइन बाबा? अनि भोलि फेरि बाबासित अब घाँस दाउरा हार्न गएको 2-4 दिन गाउँतिर बस्दाखेरि ती भिडियो आउँछन्, अनि सबैजनाले हेर्नु होला। सबैलाई धेरै धेरै धन्यवाद छ। काईदाको कुरा भन्ने फेसबुक पेजमा पनि बाबाका एक छत्र भिडियो छन्, त्यसमा पनि हेर्नु होला। सबैको जय होस्। यो मिट मसालाको काम पुसा किन हुन्न भन्नुभयो बाबा मम्मीले?
खै
मैले ल्याउनु त ल्याएँ, अब पुसमा खाना हुने पो होइन, हो कि होइन? मैले आज आउँदा लिएर आउँछु भनेको थिएँ, फेरि मम्मीले फर्काइदिनु भयो भने भनेर मासु ल्याइनँ। अब बोको त ल्याउने, खाना नआउने भयो भने के गर्ने हो फेरि?
किन हुँदैन हो?
अहिले त रित्तो पुस हो होइन बाबा?
अहिले
यो शुक्र अन्धो भएको बेला त केही कार्य केही व्रत गर्न पनि हुँदैन क्या।
हो, त्यो त हो।
अँ के कस्तो पोइन्टको कुरो।
शुक्र अन्ध भएको बेलामा कार्य व्रत नभएपछि खाना भयो हो। त्यो हिसाबले चाहिँ हामीले अब यो पनि ल्याइएको छ, त्यो पनि गर्ने हो। अरू केही भन्नु छ बाबा? अरू केही भन्नु छ र? छैन केही?
कति धेरै माया मानिदिनु भयो मलाई, म खुसी छु भनिदिनु न बाबा।
खुसी हुनुहुन्छ बाबा?
धेरै धेरै राम्रो होस्, भगवान् ईश्वरले रक्षा गरून्, सोचेका काम सफल हुन्, मेरो यही हो शुभकामना।
अँ। अँ।
त्यही हो बाबाको शुभकामना, त्यही हो। सबैको जय होस् होइन बाबा?
सबैलाई राम्रो होस्,
सबैलाई राम्रो होस्,
कहिले नि उँधौली फाल्न नलागिकन उँगौली उँगौली होस्, सबैलाई राम्रो होस्।
सबैको जय होस्। अनि घर कहाँ हो, घर कहाँ हो भनेर सोधेको छ नि बाबा, हाम्रो घर कहाँ हो?
भनिदिनु त।
हाम्रो घर चाहिँ कहाँ हो खास? यत्र भिडियो बनाइयो छ, धेरैजनाले सोध्नुभएको छ।
पञ्चमूल भनेपछि
हजुर
भन् त नि।
भयो, स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वार्ड नम्बर कति अरे बाबा हाम्रो?
2 1 1 1।
एक।
पहिलाको 2 अहिलेको 1।
पहिलाको दुई अहिलेको एक।
पहिलाको पञ्चमूल गाविस वार्ड नम्बर 2 हो के अरे, अहिलेको 1। ठ्याक्कै हाम्रो घर भएको ठाउँलाई के भन्छन्?
सुवारे।
सुवारा।
सुवारे भन्ने हाम्रो यहाँको टोलको भयो। हाम्रो यो ठ्याक्कै घर भएको गाउँलाई चाहिँ ढकालथोक भन्छन् होइन बाबा?
ढकाल थोक।
हामी ढकाल परियो कि के परियो?
ढले पिपल टोल
ढकाल।
हामी ढकाल परियो।
भन्छन् क्या।
ढले पिपल भन्छन्, बासा गाछका फेदा, त्यो उसका बुटा फेदा। हाम्रो नारायण ढकाल दाइले नि भन्नुभएको थियो ठ्याक्कै त्यही ठाउँ चिनाउनु पर्यो भनेर।
ऊ
अब यहाँनिर ठाउँ चिनाउने हो, तर धेरैले चिन्ने चाहिँ दरौँ सिरबारी नै हो। तर हाम्रो घर भनेको ढकालथोक हो, दरौँ सिरबारीको ढकालथोक हो।
त्यसपछिको पार्ट हो के।
त्यसपछिको बाटो त खास सिरबारी भनेको पञ्चमूल आँधीखोला गाउँपालिकाको पञ्चमूल पहिलाको गाविसभित्र पर्ने हो। उहाँले भनेको पनि ठिकै हो, तर धेरै मान्छेले सिरबारी नै जाने भन्छन्, सिरबारी नै भनेर चिन्छन्। त्यही भएर हाम्रो चाहिँ ढकालथोक हो घर खास, सिरबारी जाने बाटोमा होइन बाबा? हाम्रो घर सिरबारी हो कि ढकालथोक हो?
ढकाल थोक।
ढकालथोक हो। स्याङ्जा जिल्ला ढकालथोक भनेर कसैले पनि चिन्दैन झ्याप्पै। स्याङ्जा जिल्ला सिरबारी भनेपछि चिन्ने भयो है। त्यही सिरबारी नजिकै पर्ने गाउँ ढकालथोक हो के, होइन? त्यही होइन बाबा हाम्रो घर। अनि धेरैले सोध्नुभएको थियो अहिले धान कति मुरी भयो भन्नुभयो, भर्खरै टाल्नुभयो कि नै?
टाल्यौँ।
टाल्नुभयो?
टाल्यौँ, ठुलो भकारी टाल्यौँ।
टालेम बाबा थाहा छैन उसलाई।
कति मुरी भयो धान?
भनिदिनु।
23 भयो।
23 मुरी भयो सबै जोड्दाखेरि। कोदो
कोदो 5 मुरी 10 पाथी।
ठ्याक्क भनिदिनु।
5 मुरी 10 पाथी कोदो भयो। 23 मुरी धान, 5 मुरी 10 पाथी कोदो। नलको त भारीको ठेगान छैन होइन बाबा?
भुसुस गर्दाखेरि 6 मुरी कोदो भएका।
6 मुरी कोदो भयो अहिले पनि। त्यसरी चाहिँ खेतीपाती गरियो छ सिस्टममा।
नल त 30 मुठा नगइन र 30वटा मुठा बनायो भने नगइन र।
अब आउँ पनि यति खेती पुरै रोप्ने हो कि घटाउने हो कि थप्ने हो कि के छ विचार? बाबा?
अब सिमाको मिलेदेखि उषाको खेत थप्नुपर्छ है भने जस्तो लाग्छ।
बारी?
बारी त कुनै बेलादेखि माथिको बजाइदिने, बजाउने होइन मुखै छर्ने, पछि असोजमा गहुँ छरिदिने।
गहुँ होला नि, बाँदरले मात्रै खाने हो कि?
हेरिहाल्नुहुन्छ नि बाबाले।
ठिक छ, त्यसो भए गहुँ छरिदिउँला। अनि अहिले दुइटा गरेर तोरी छर्नुभयो कि नै? पुछारा गरेर तोरी छर्ने भनेर धेरैले कमेन्ट हान्नुभएको थियो। छरियो र तोरी? छरिएन, अहिले नछरौँ भनेर हो। यस्तो छ। अब म भर्खरै आजै यो म आजै यो घर आएको।
खेता छरियो जौतोरी होइन।
अब यहाँ बाबाका यो भिडियो पछाडि गर्ने सल्लाह बाँकी नै छन्, खालि मोबाइल ठडा छ भन्नुभएको छ। अब बाबाको एकछिन सल्लाह सल्ली गर्न पऱ्यो, फेरि पकाउन पऱ्यो, खान पऱ्यो। अब भोलिदेखिबाट अब बाबैसित हुन्छु, अनि त्यसपछि गजब गजबका भिडियो बनाउने हो। भोलि फलान्टे जाने हो नि बाबा? फलान्टे गएर भिडियो पनि बनाउने हो। सबैजनाले मन पराइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद छ। जय होस् भनिदिनु न बाबा सबैको।
राम्रो होस्,
जय होस् भनिदिनु न।
राम्रो।
जय होस्, राम्रो होस्, भगवान् ईश्वरले रक्षा गरून्, सोचेको काम सफल हुन्, सबैलाई शुभकामना।
अँ।
शुभकामना। ल हुन्छ, ल